Hello everyone, welcome to Code Everest. आज हामी पाइथनको सेट पढ्न जाँदैछौँ। Okay, let's get started. First of all, certain लिस्टको चाहिँ हामीले रिभिजन गरौँ। ओके, मैले my list भनेर एउटा बनाएँ। यसको बारेमा मैले पहिले भिडियो बनाइसकेको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ। ओके, यो भनेको चाहिँ लिस्ट भयो। लिस्ट भनेको चाहिँ स्क्वायर ब्राकेटभित्र कमाले सेपरेट गरेर एलिमेन्टहरूलाई राखिन्छ भने त्यसलाई चाहिँ लिस्ट भन्न सकिन्छ। ओके, यो चाहिँ रोक्ने, प्रिन्ट टाइप my list गऱ्यो भने यसले चाहिँ क्लास लिस्ट देखाउँछ। ओके, यस्तै तरिकाको हाम्रो एलिमेन्टहरू स्टोर गर्ने एनदर पनि डेटा टाइप छ, त्यसलाई चाहिँ हामीले सेट भन्न सक्छौँ। ओके, मैले my set भनेर एउटा भेरिएबलमा सेट बनाउँछु। ओके, 1 2 3 4, यो चाहिँ सेटको इक्जाम्पल हो। ओके, सेट बनाउनको लागि हामीले कर्ली ब्राकेटभित्र एलिमेन्टहरूलाई कमाले सेपरेट गरेर राखिन्छ। ओके, यो चाहिँ एउटा सेटको इक्जाम्पल हो। र प्रिन्ट टाइप सेट भन्यो भने, सेट मात्र भन्यो है, क्लास टाइप भन्यो, my set भन्यो। ल, ओके, my set चाहिँ क्लास सेटमा पर्दो रहेछ। ओके, यहाँ what is a set in Python, यसको फर्मल फङ्सनहरू, सरी डेफिनेसनहरू हेरौँ। Is unordered collection. Okay, यो चाहिँ my list भन्ने छ नि, यो चाहिँ सर्टेन अर्डरमा हुन्छ कि। जस्तै प्रिन्ट, यहाँ काम गरिरहेको छु अहिले चाहिँ म, प्रिन्ट my list, यसलाई फालिदिएँ है त मैले। ल, प्रिन्ट my list 0 गऱ्यो भने यसले 1 प्रिन्ट गर्छ भन्नाले इन्डेक्सिङ हुन्छ कि, यसमा इन्डेक्सिङ हुन्छ। तर प्रिन्टमा गएर माई सेटमा 0 गऱ्यो भने इरर सो गर्छ यसले। किन इरर सो गर्यो? यसमा सर्टेन इन्डेक्सिङ हुँदैन, यसमा इन्डेक्सिङ हुन्छ, यो सर्टेन अर्डरमा हुन्छ लिस्ट चाहिँ, तर सेट एउटा अर्डरमा हुँदैन, यसले इन्डेक्सिङ सपोर्ट गर्दैन। ओके, अर्को छ नो डुप्लिकेट भ्याल्युज। नाइस। है, 1 2 3 छ नि, कमा 1 राखेर यहाँ my set, my लिस्टलाई मैले प्रिन्ट गरेँ भने लिस्टमा यसले के सो गर्छ? 1 2 3 1 भन्नाले यहाँ 1 1 रिपिट भए पनि यसले चाहिँ इग्नोर गरेर जस्ट सेम टु सेम नै यसले डिस्प्ले गर्छ, त्यसरी नै युज गर्छ भनौँ न। तर मैले यहाँ 1 राखेँ भने my सेटले 1 2 3 4 मात्र गर्छ, 1 त पहिल्यै रिपिटेड छ नि त, भनेपछि एउटा भ्यालु यस सेटमा रिपिट हुन सक्दैन। ओके, यो चाहिँ एउटा क्यारेक्टरिस्टिक हो सेटको, रिपिट हुन सक्दैन भ्यालुहरू। अर्को चाहिँ म्युटेबल भन्नाले यसको चाहिँ भ्यालुहरू चेन्ज गर्न मिल्छ। जस्तै हाम्रो यहाँ 1, अब 1 हटाइदिउँ है यहाँबाट है। ओके, यहाँबाट 1 हटाइदिउँ, म्युटेबलमा छौँ है। ओके, म्युटेबल भनेको हामीले 1 2 3 मात्र लिन नि सक्छौँ, 2 3 4 मात्र लिन नि सक्छौँ, हामीले भन्नाले माई सेटलाई एडिट गर्न सक्छौँ। ओके, त्यो चाहिँ म पछि एक्सप्लेन गर्छु, त्यो तिनीहरूको कोड पछि देखाउँछु। अर्को चाहिँ रिटर्न विथिन कर्ली ब्रेसेस, यो हामीले एक्सप्लेनेसन गरिसक्यौँ। माई सेटको इक्जाम्पल भनेको यो हो, हामीले यो नि एक्सप्लेन गरिसक्यौँ। प्रिन्ट हान्यो भने 1 2 3 4 देखाउँछ। क्यारेक्टरिस्टिक भनेको no duplicate value, unordered, mutable, no indexing. Unordered भनेकै नो इन्डेक्सिङ, इन्डेक्सिङ हुँदैन। र फास्ट मेम्बरसिप टेस्टिङ भनेको अरू डेटा टाइपहरूभन्दा, जस्तै अब हाम्रो डिक्सनेरी छ, अनि टुपल छ, अनि लिस्ट छ, सेट छ, अरू सबै त्यहाँमध्ये सबभन्दा फास्ट भनेको सेट हुन्छ। ओके, हामीले चाहिँ यसरी नै रिपिटेड भ्यालु लिन सक्दैन। जस्तै हामीले 1 2 2 3 3 गरेर प्रिन्ट एस हान्यौँ भने 1 2 3 मात्र यसले के गर्छ, प्रिन्ट गर्छ। Okay, duplicate automatically remove.
ओके, क्रिएटिङ सेट्समा आयौँ है त हामी। हाम्रो सेट चाहिँ हामीले टु वेबाट बनाउन सकिन्छ। वान भनेको चाहिँ क्रिएट वान भनेको हामीले नर्मल्ली सेट 1 2 3 गरेर चाहिँ यसरी नर्मल्ली ब्रेसेसभित्र कर्ली ब्राकेटभित्र हामीले एलिमेन्टहरू राखेर कमाले सेपरेट गरेर बनाउन सकिन्छ। जस्तै प्रिन्ट सेट वान हान्यो भने 1 2 3 भयो। ओके, त एनदर वे छ सेट टू भनेर मैले भेरिएबलमा स्टोर गर्छु र हामीले कन्स्ट्रक्टर युज गरेर बनाउन सकिन्छ। एसइटी भनेको सेटको कन्स्ट्रक्सन हो, कन्स्ट्रक्टर। ओके, यसमा चाहिँ सुरुमा चाहिँ प्यारेन्थेसिस दिने र यसको चाहिँ लिस्ट जसरी पास गर्ने है। प्यारेन्थेसिसभित्र लिस्ट जसरी पास गर्यो भने ओके 3 4 भनेर गऱ्यौँ भने यो पनि सेट हुन्छ। Okay, print type of set set two. Okay, क्लासमा यसले सेट डिस्प्ले गरेको छ। ओके, हाम्रो दुईटा टाइपबाट बनाउन सकिन्छ, एउटा कन्स्ट्रक्टर युज गरेर, एउटा नर्मली बनाउन सकिन्छ। ओके, हामीले दुइटै हेरिसक्यौँ। ओके, यहाँ त्यही छ युजिङ ब्रेसेस, अर्को चाहिँ युजिङ सेट। ओके, अब चाहिँ इम्टी सेट बनाउने है। हामीले इम्टी सेट बनाउनको लागि सेट वान भने नि यसरी EMPTY empty set is equal to हामीले इम्टी सेट भनेर ब्रेसेस यसरी राख्यो भने हेरौँ है त, प्रिन्ट टाइप इम्टी सेट गऱ्यो भने के आउँछ? यहाँ त इरर आउँछ। ओके, अब ल यस्तो गऱ्यो भने के आउँछ होला? डिक्ट आयो। यो भनेको डिक्सनेरी आयो भन्नाले यो इम्टी सेट होइन, यो डिक्सनेरी हो। डिक्सनेरी पछि हामी पछि पढ्छौँ, तर हामीले इम्टी सेट बनाउनको लागि जस्ट कर्ली ब्राकेट ओपन गरेर इन्ड गरेर मात्र हुँदैन। ओके, यसरी राख्यो भने यो डिक्सनेरी हुन्छ, तर हामीले इम्टी सेट बनाउन छ भने कसरी बनाउन सकिन्छ त नि? ओके, त्यहाँ यहाँ छ। हामीले इम्टी सेट बनाउनको लागि कन्स्ट्रक्टर युज गर्नुपर्छ। ओके, यसरी सेट ब्राकेट गरेर यसरी बनाइयो भने बल्ल त्यो इम्टी सेट हुन्छ, तर डाइरेक्ट कर्ली ब्राकेट राखियो भने त्यो डिक्सनेरी हुन्छ। ओके, त्यसको पछि हामी एक्सप्लेन गर्नेछौँ, डिक्सनेरीलाई फुल भिडियो नै आउनेछ, त्यति बेला बुझ्नुहुन्छ। ओके, एक क्लास सेट देखायो नि बल्ल। हामीले चाहिँ इम्टी सेट यसरी बनाउन सकिन्छ। ओके, यहाँ नि भनेको छ बनाउन छ भने A is equal to set correct, wrong भनेको चाहिँ A is equal to curly bracket this create dictionary. Okay, सेटले चाहिँ कुन कुन डेटा टाइप युज गर्न सरी स्टोर गर्न सक्छ? इन्टिजर, स्ट्रिङ, फ्लोट र मिक्स भ्यालु सबै। यसले चाहिँ होमोजिनियस पनि हुन सक्यो, हेट्रोजिनियस भ्यालु पनि यसले स्टोर गर्न सक्छ। ओके, यहाँ चाहिँ 1 हेलो 3.5 भनेर यस्तो गरेर यसले चाहिँ यहाँ डिफ्रेन्ट भ्यालुहरू, डिफ्रेन्ट डेटा टाइपहरू स्टोर गरेको छ। यो पनि एउटा सेटको इक्जाम्पल हो। ओके, हामीले एड गर्नु पर्यो भने डट एड भनेर हामीले युज गर्न सकिन्छ। ओके, एउटा सेट बनाउँछु म, FRUITS fruits भनेर मैले एउटा सेट बनाउँछु। Apple, mango, ORANG orange. Okay, मैले चाहिँ एप्पल, म्याङ्गो, ओरेन्जको चाहिँ एउटा फ्रुट्सको सेट बनाएँ र यहाँ चाहिँ हामीले बनाना पनि एड गर्नु छ भने FRUI fruits dot add भनेर BANANA banana भनेर गरेँ र होममा कन्ट्रोल सी, ओके, कपी गरेर राखेँ। यसलाई चाहिँ गरेर एड गरेँ र प्रिन्ट फ्रुट्स गऱ्यो भने यहाँ बनाना पनि स्टोर हुन्छ। ओके, एड हुन्छ। ओके, भन्नाले हामीले डट एड भन्ने युज गरेर हामीले लिस्टमा भ्यालुहरू एपेन्ड गर्न मिल्छ, एड गर्न मिल्छ। ओके, यहाँ गरेको छ नि, डट एड युज गरेर गरेको छ। मल्टिपल भ्यालु एड गर्न पर्यो भने चाहिँ हामीले अपडेट युज गर्नुपर्छ। ओके, फ्रुट्स भनेर फेरि एक्सप्लेन गरेँ, सरी डिफाइन गरेँ र FRUIT fruits dot update. यसमै ट्राई गरौँ है त हामीले। बनाना र वाटरमेलन हाल्ने ट्राई गरौँ। वाटरमेलन एडै युज गरिरहेछौँ है। एडै युज गर्दाखेरि के आउँछ? इरर सो गर्छ। ओके, भन्नाले हामीले एड चाहिँ मल्टिपल भ्यालु स्टोर गर्न युज गर्न सकिँदैन, तर हामीले अपडेट भन्ने चाहिँ युज गर्न सकिन्छ मल्टिपल भ्यालु स्टोर गर्नको लागि, सरी मल्टिपल भ्यालु एपेन्ड गर्नको लागि, एड गर्नको लागि। ओके, अपडेटभित्र लिस्टमा हालेँ मैले बनाना र वाटरमेलन। यहाँ चाहिँ पहिला प्रिन्ट, पहिला चाहिँ एड गर्नु अघि होइन, यहाँ भनौँ न त एफलो आएर ओके बिफोर एडिटिङ भनेर बनाएँ होइन। बिफोर एडिटिङमा चाहिँ FRUITS fruits. Okay, र हामीले अपडेट गरिसकेपछिको आफ्टर एडिटिङ भनेर बनाउँछु है त म है। आफ्टर एडिटिङ फ्रुट्स भनेर मैले प्रिन्ट गरेँ। Okay, before editing orange apple mango मात्र छ भने after editing orange apple banana mango watermelon सबै आएको छ। यो सेटमा चाहिँ इन्डेक्सिङ नहुने भएर कुन अघि पछि भएर केही फरक चाहिँ पर्दैन है। लास्टमै एड हुनुपर्छ भन्ने छैन, तलमाथि हुन सक्छन् है एलिमेन्टहरूको लिस्ट चाहिँ। यो मल्टिपल भ्यालुको लागि चाहिँ हामीले अपडेट युज गर्न सकिन्छ र भ्यालु रिमुभ गर्न पर्यो भने चाहिँ डट रिमुभ युज गर्न सकिन्छ। ओके, यसलाई डिलिट गरेँ, यति सबै कपी ल। ओके, कन्ट्रोल पेस्ट र बिफोर एडिटिङ यो हुने भयो। अब हामीले चाहिँ फ्रुटमा एडिट गर्छौँ। फ्रुट्स डट रिमुभ, रिमुभ गर्नु पऱ्यो भने डट रिमुभ युज गर्नुपर्छ र हामीले यहाँबाट चाहिँ ओरेन्ज रिमुभ गर्छौँ र एप्पल र म्याङ्गो मात्र राख्छौँ। ओके, प्रिन्ट या आफ्टर एडिटिङलाई नै कपी गरेर म यहीँ ल्याएर राखिदिन्छु। Before editing orange apple mango छ भने आफ्टर एडिटिङ एप्पल र म्याङ्गो आयो। हाम्रो अहिले सुरुमा भनेको थिएँ नि म्युटेबल भनेर, yeah this is the function of mutable. एउटा इक्जाम्पल हो यो म्युटेबलको। यसलाई चाहिँ सबैलाई कपी गरेर राख्छु है त म। ओके, आनन्दर्छ। ओ नाइस नाइस नाइस। अब ओरेन्ज भनेर ल मैले चाहिँ रिमुभ गर्नको लागि ओरेन्ज गरिनँ, ल यहाँ चाहिँ वाटरमेलन हाने है, ठिक छ नि। यहाँ वाटरमेलन छ कि छैन फ्रुट्समा, त्यही रिमुभ युज गरिरहेको छु। र यहाँ चाहिँ वाटरमेलन छ कि छैन? छैन। एप्पल म्याङ्गो ओरेन्ज मात्र छ। त्यहाँमध्ये मैले रिमुभमा के गरेँ, वाटरमेलन, त्यहाँ नभएको कुरा हाल्दैछु भने इरर सो गर्छ नि त यसले। ओके, यसले चाहिँ इरर सो गर्छ। तर रिमुभको ठाउँमा मैले डिस्कार्ड युज गरेँ भने रिमुभ सो गर्दैन। यसले के गर्छ, भए रिमुभ गर्छ र नभए के इरर सो गर्दैन। जस्तै अब यहाँ चाहिँ ओरेन्ज हान्यो भने डिस्कार्ड ओरेन्ज गऱ्यो भने चाहिँ ओरेन्ज थियो र रिमुभ भयो र नभए चाहिँ रिमुभ हुँदैन र इरर पनि सो गर्दैन। ओके, रिमुभ र डिस्कार्डमा के के फरक छ? रिमुभले चाहिँ त्यहाँ भयो भने चाहिँ रिमुभ गर्छ र भएन भने चाहिँ इरर सो गर्छ। तर डिस्कार्डमा चाहिँ भयो भने रिमुभ गर्छ, तर छैन भने चाहिँ इरर सो गर्दैन। ओके, अब नेक्स्ट भनेको पप छ। पपले चाहिँ के गर्छ? Remove random element. Okay, पपले random element remove गरिदिन्छ। ओके, यसलाई नै यस्तो गरेँ र मैले चाहिँ फ्रुट डट अब चाहिँ यहाँ पिओपी पप गरेँ भने कुन रिमुभ हुन्छ त्यो हामीलाई थाहा छैन, तर एउटा चाहिँ रिमुभ हुन्छ है। ए ऱ्यान्डम कुन रिमुभ गरिदियो? ओरेन्ज रिमुभ गरिदियो। फेरि यसलाई रन गरेँ, ओरेन्जै गऱ्यो है। यसले चाहिँ ऱ्यान्डम जुन मन लाग्यो त्यही ऱ्यान्डम चाहिँ यसले डिलिट गरिदिन्छ पपले चाहिँ। ओके, क्लियर भनेर हामीले गरियो भने चाहिँ, ओके क्लियर युज गरियो भने चाहिँ यहाँ फ्रुटको मैले चाहिँ यहाँ यसरी कपी गर्छु है त ल। ओके, हामीले क्लियर युज गरियो भने, सिएलइआर क्लियर गरियो भने चाहिँ, ओ क्लियरभित्र यहाँ ओरेन्ज आएको छ नि त, एरर सो गर्यो। ओके, हामीले क्लियर युज गऱ्यौँ भने त्यहाँ भएको सबै एलिमेन्टलाई यसले के गरिदिन्छ? डिलिट गरिदिन्छ। ओके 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 okay, अब सेटको चाहिँ अपरेसनमा जाऊँ। सेटको अपरेसनमा युनियन, म यही कोडबाट गरिदिन्छु। ए is equal to यो छ र हाम्रो बी is equal to हामीले चाहिँ यो सेट राखेको छौँ भने युनियनको लागि चाहिँ हामीले, ओके यसलाई कपी गर्छु है त म। युनियनको लागि यसलाई कपी गरेर म उता लान्छु र सेटलाई चाहिँ युनियन गर्नु पर्यो भने हामीले टु वेबाट गर्न सकिन्छ। एउटा चाहिँ ए डट युनियन बी, यसरी ए युनियन बी भनेर ए डट युनियन बी भनेर यसरी एउटा गर्न सकिन्छ भने अर्को चाहिँ ए, यो भनेको चाहिँ अर हो कि, ओके ए अर बी, यसरी हामीले युनियन गर्न सकिन्छ। ओके, म दुइटै गरेर देखाउँछु। प्रिन्ट ए अर बी गरे नि भयो, print A dot union B गरे पनि भयो। ओके, युनियन भन्ने त थाहा छ नि, अनि कमन चाहिँ रिपिट हुँदैन, अरू सबै एउटै सेटमा स्टोर हुन्छ। 1 2 आउने भयो, 3 आउने भयो, अनि अर्कोमा 3 4 5 छ भने सबै एलिमेन्ट आउँछ, तर रिपिट भएको चाहिँ एकचोटि सिङ्गल, एकचोटि भन्दा रिपिट हुँदैन। ओके, 1 2 3 4 भयो युनियन भनेको चाहिँ। इन्टरसेक्सन भनेको चाहिँ हामीले एन्डबाट युज गरेर गर्न सकिन्छ। यो गरे पनि भयो इन्टरसेक्सन गर्नको लागि, अर यहाँ आएर इन्टरसेक्सन लेखे पनि भयो। ए 3 छ नि त्यहाँ, कमन इन्टरसेक्सन भनेको चाहिँ कमन 3 3। ओके, यहाँ भनेको छ इन्टरसेक्सन भनेको A and B or intersection B, 3 नै राखेको छ। डिफरेन्स, ओके डिफरेन्स भनेको A minus B or DIFFERENC difference, यो भनेको 1 2 भन्नाले के हो भने हाम्रो इन्टरसेक्सनलाई माइनस गरिदिन्छ कि ए माइनस अनि इन्टरसेक्सन हो कि खास गरी यो भनेको चाहिँ ए माइनस बी भनेको एमा भएको एलिमेन्ट जस्तै 1 2 3 छ नि यहाँ, त्यसमा इन्टरसेक्सन माइनस गऱ्यो भने चाहिँ हाम्रो के आउँछ? ए माइनस बी आउँछ। तर हामीले बी माइनस ए गर्नु पऱ्यो भने चाहिँ बी माइनस ए युज गर्ने र यहाँ चाहिँ बी यहाँ ए, ओके गऱ्यो भने चाहिँ ए 4 5। यो भनेको के हो? B minus intersection, B minus A र बीको इन्टरसेक्सन हो क्या। यहाँ बी भनेको यो हुने भयो र माइनस यसमा इन्टरसेक्सन भनेको कुन छ? 3 छ भन्दाखेरि 3 भनेको चाहिँ यहाँबाट के हुन्छ अब एलिमिनेट भएर 4 र 5 मात्र हुन्छ। ओके, सिमेट्रिक डिफरेन्स भनेको चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ सिमेट्रिक डिफरेन्स भनेको ए युनियन बी होइन। ओके, ए union B minus, यसलाई ब्राकेटमा राखेँ है त मैले है। सिमेट्रिक डिफरेन्स भनेको चाहिँ यो हो कि A union B minus A intersection CCTION section B। यो भनेको हाम्रो के हो? Symmetric difference, symmetric difference. Okay, यसलाई चाहिँ अर्को तरिकाले पनि हामीले एक्सप्लेन गर्न सकिन्छ, डिफाइन गर्न सकिन्छ। यो भनेको के हो भने यो भनेको चाहिँ A minus B, okay, B minus A, A minus B, B minus A, यो दुईटाको युनियन। यसरी पनि हामीले यसलाई एक्सप्लेन गर्न सकिन्छ सिमेट्रिक डिफरेन्स भनेको। ओके, यसलाई चाहिँ हामीले के गर्नु, ए अनि एक्सपोनेन्सियल र बी, एक्सपोनेन्सियल भन्छ के भन्छ यसलाई, लाइक अहिले नेम चाहिँ भुलेँ, तैपनि ए अनि यो सिम्बोल पावरवाला हामीले युज गर्छौँ नि त्यो, अनि ए र त्यो अनि बी, अनि हामीले चाहिँ A dot symmetric difference B गऱ्यौँ भने 1 2 4 5 आउँछ। यो भन्नु र सिमेट्रिक डिफरेन्स भन्ने एउटै हो। ल, यसको लागि चाहिँ त्यसलाई म कमेन्ट गरेर प्रिन्ट सिमेट्रिक डिफरेन्स भनेको ए बी यसरी गरेर है त, यो 1 2 4 5 सिमेट्रिक डिफरेन्सको डेफिनेसन भनेको यिनीहरू आयो है। त्यो सेट कम्पेरिजन गर्न पर्यो भने ओके, हाम्रो चाहिँ सबसेटको subset A is the subset of B or not भनेर यसले चाहिँ चेक गर्छ। Okay, is A subset of B, yes or no, यसले चाहिँ ट्रु अर फल्स मात्र रिटर्न गर्छ। ए यहाँ चाहिँ इज आछ भने चाहिँ यस अर नो क्वेसनको रूपमा चाहिँ यसले युज गर्छ र एन्सर चाहिँ ट्रु अर फल्स मात्र यसले डिस्प्ले गर्छ। होइन, वान सबसेट भनेको के, एमा भएको सबै एलिमेन्ट बीमा पर्छ नि त, पर्छ नि। 1 र 2 छ नि एमा, यहाँ 1 र 2 छ, ओके होइन, र 3 चाहिँ के छ एक्स्ट्रा छ भने चाहिँ एमा भएको सबै एलिमेन्ट बीमा पर्छ भने यसलाई चाहिँ सबसेट भन्न सकिन्छ। यस ट्रु यहाँ हेर्नु छ। ओके, अब फास्ट फास्ट जाऊँ है त। अर्को छ सुपर सेट। सुपर सेट भनेको यो A is the subset of B छ भने B is the superset of A हुन्छ कि। ओके, यसमा भएको एमा भएको एलिमेन्ट सबै बीमा पर्छ भने बीलाई एलाई चाहिँ सबसेट भन्ने, बीलाई चाहिँ सुपर सेट भन्ने। यहाँ चाहिँ सुपर सेट हान्यो भने के आउँछ, फल्स आउँछ, किनभने ए त होइन नि त, ए त बीको सुपर सेट होइन नि त, बी हो नि त। ओके, बी ठुलो हो नि त, सुपर छ नि त। ओके, ट्रु आयो। ओके, डिसजोइन्ट भनेको कुनै पनि इन्टरसेक्सन छैन भने, ओके, ए 1 2 भयो, बी 3 4 भयो, ए इन्टरसेक्सन त नल छ नि त, त्यही भएर यसको चाहिँ नो कमन एलिमेन्ट भयो भने यसलाई डिसजोइन्ट भनिन्छ र is disjoint use गरेर A dot is disjoint B भनेर चाहिँ हामीले गऱ्यो भने ट्रु आउँछ। ओके, अर्को छ, यो त हामीले पढिसकेको छैनौँ तैपनि ओके, बुझ्नुहुन्छ भने it's okay. यसरी नै प्रिन्ट गर्न मिल्छ, हामीले सेटलाई चाहिँ युज गर्न मिल्छ। I in S भनेर यसरी युज गर्न सकिन्छ। यो चाहिँ पछि एक्सप्लेन गर्छु सेट त्यो लुप पढ्ने बेलामा। ओके, मैले चाहिँ एउटा सेट बनाएँ, my set is equal to 1 2 3 भनेर नयाँ सेट बनाएँ र प्रिन्ट लेन अफ सेट गऱ्यो भने, okay sorry my bad, my set हो नि त 3 भन्नाले यहाँ भएको कतिवटा एलिमेन्ट छ भनेर यसले लेनले चाहिँ काउन्ट गर्छ, लेन्थ थाहा पाउने हेल्प गर्छ। एलिमेन्ट एक्जिस्ट गर्छ कि गर्दैन? ओके, प्रिन्ट, सरी, हाम्रो फ्रुट्स भन्ने थियो नि है माथि सेट, यहाँ छ। ओके, हामीले यहाँभित्र एप्पल पर्छ कि पर्दैन भनेर चेक गर्नु पर्यो भने डाइरेक्ट यस्तो गर्दै हुन्छ कि एप्पल इन फ्रुट्स भन्यो भने ट्रु, एप्पल यसमा पर्छ, तर एप्पल्स हान्यो भने यो चाहिँ पर्दैन। ठिक छ नि, एप्पल पर्छ तर एप्पल्स पर्दैन। ओके, यसरी इन भनेर हामीले युज गर्न सकिन्छ किवर्ड है। र कपी सेट भनेर चाहिँ एउटा सेटलाई अर्को कपी गर्नु पऱ्यो भने जस्तै मैले यहाँ फ्रुट्स भनेर गरेको छु नि त, यसलाई चाहिँ अब फल फुलमा राख्नु पऱ्यो भने फलफुल डट कपी, यहाँ छ नि हाम्रो कपी, ए डट कपी रहेछ है त। फलफुल is equal to fruits dot copy गरेर यसरी गऱ्यो र प्रिन्ट फलफुल गऱ्यो भने चाहिँ फ्रुट्समा भएको एलिमेन्ट फलफुलमा चाहिँ ट्रान्सफर हुन्छन् भनौँ न, तर फ्रुट्समा नि हुन्छ है। ओके, प्रिन्ट फलफुल, प्रिन्ट त्यहाँबाट फ्रुट्सबाट चाहिँ रिमुभ हुँदैन है, दुइटै आउँछ है। ओके, र frozen set cannot change after creation. Okay, हामीले के भन्यौँ, सेट भनेको म्युटेबल हुन्छ। ओके, मैले के गरेँ, फ्रुट्स भनेको यो बनाएँ है त, र हामीले फ्रुट्स डट रिमुभ गरेर एप्पललाई रिमुभ गर्न मिल्छ नि। प्रिन्ट फ्रुट्स गऱ्यो भने ओरेन्ज र म्याङ्गो मात्र आयो नि यहाँ है, एप्पल रिमुभ भयो। तर यो भनेको म्युटेबल भयो, तर हामीले सेटलाई अनम्युटेबल पनि बनाउन सकिन्छ, एडिट गर्न नमिल्ने बनाइसकेपछि एकचोटि। हो, त्यसको लागि चाहिँ हामीले के युज गरिन्छ, फ्रोजन सेट भनेर युज गरिन्छ। ओके, फेरि भनौँ है त, फ्रुट्स is equal to यहाँ बनाएको छ नि फ्रोजन सेट भनेर, यसको भित्र लिस्ट राख्नुपर्छ है। फ्रोजन सेट बनाउँछ है त, FROZEN set भनेर यस्तो बनाएँ र यसलाई चाहिँ यस्तो गरेँ। अब चाहिँ फ्रुट्स डट रिमुभ गरेर एप्पल गऱ्यो भने इरर सो गर्छ, किनभने हाम्रो यो के भइसक्यो, फ्रोज भइसक्यो, यो चाहिँ एडिट गर्न नमिल्ने भइसक्यो, म्युटेबल छैन अब। तर यसको चाहिँ टाइप हेरौँ है त, प्रिन्ट टाइप अफ फ्रुट्स गऱ्यो भने ओके, यसलाई एडिट गरेर सरी यसलाई रिमुभ गरौँ है त। ल, फ्रोजन सेट भनेर आयो कि यो सेट हो, तर यसलाई हामीले एडिट गर्न मिल्दैन फ्रोजन सेट युज गरेपछि। ओके, एड गर्न पनि मिलेन, रिमुभ गर्न पनि मिल्दैन। ओके, आज हामीले के के पढ्यौँ, add, update, remove, discard, pop, clear, union, intersection, difference, symmetric difference, is subset, is disjoint, copy अनि मल्टिपल कुराहरू पढियो। यहाँ चाहिँ रियल इक्जाम्पल राखेको छु। ओके, हजुरहरूले नि एकचोटि यो फाइल चाहिँ म त्यसमा डिस्क्रिप्सनमा राखिदिन्छु, गएर भिजिट गर्न सक्नुहुन्छ। र ओके, आज चाहिँ हामी when to use sets हेरेर आजको लेक्चर चाहिँ इन्ड गर्छौँ है त। सेट कस्तो बेला युज गर्ने, डुप्लिकेटहरू हामीलाई मेन इम्पोर्टेन्ट भनेको डुप्लिकेटहरू रिमुभ गर्नु छ भने, डुप्लिकेट भ्यालुहरू चाहिँदैन भने हामीले के गर्ने, सेट युज गर्ने। फास्ट चाहिन्छ भने, फास्ट भनेको सबभन्दा फास्टेस्ट अपरेसन चाहिन्छ भने सेट युज गर्ने, म्याथमेटिकल अपरेसनहरू गर्नु छ भने सेट युज गर्न सकिन्छ, र युनिक भ्यालुजहरू चाहिन्छ भने सेट युज गर्न सकिन्छ। युनिक भ्याल्युज भनेको 1 2 3 मात्र हुने भयो कि यहाँ चाहिँ है रिपिटेटिभ नहुने भयो। Okay, thank you for today.